ललिता निवास प्रकरणमा प्रधानमन्त्रीको छानबिन हुँदैन। अहिले भर्खरै यो हाम्रो बाल मन्दिर जग्गा प्रकरण आयो, त्यसमा चाहिँ अहिलेका उप प्रधानमन्त्री प्रकाशमान सिंहकै दिदीको छानबिन गरेन प्रहरीले। अब हामी के भन्छौँ, त्यो पुलिसलाई दोषी देखाउँछौँ। त्यो पुलिसले त्यो किन गर्यो त? नेपाल प्रहरीको डिआइजी नियुक्ति गर्दाखेरि मन्त्री परिषदले गर्छ। ल भन्नुहोस्, अनि त्यो डिआइजी त कुनै पार्टीको कार्यकर्तालाई फुली लगाइन्छ नि त,
त्यही देखिएको छ अहिलेसम्म।
त्यो त संविधानले गर्यो नि त त्यो व्यवस्था।
हो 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 हो।
अब त्यो नभएर नेपाल आर्मीको जस्तै स्वतः ऊ बढुवा भएर आफै डिआइजी हुने, आफै एआइजी हुने, आफै चिफ हुने, नीतिअनुसार आफै चिफ हुने, डिआइजी आफै हुने, तर सरकारले सदर मात्रै गर्ने। त्यो यदि कानुन संविधानले व्यवस्था गरेको भए अनि यी प्रहरीहरूले यो नेताहरूको विरुद्धको भ्रष्टाचारको फाइल खोल्दै खोल्दैन, खोल्दैन।
डेफिनेटली खोलिदियो। अहिले त प्रेसर छ नि।
प्रेसर किन नहुने? जस्तो नियुक्ति नै अर्काले दिएको हो, जसले नियुक्ति गर्यो उसका विरुद्धमा त जान सक्दैनन्
नुन त खाएको छ होइन,
भने समस्या कहाँ हो त? समस्या प्रहरी हो कि समस्या नेता हो कि समस्या व्यवस्था हो?
व्यवस्था देखियो अहिलेसम्म त।
समस्या व्यवस्था हो।